मेरै घरमा भए पनि म व्यवस्थापन गरौँला भनेर चाहिँ म गएको छु बिहान चाहिँ बिहान होइन। उहाँहरूले त्यो बच्चा बोकेर बालबच्चाहरू बस्छ सानसानो, अब त्यो बच्चाहरू बोकेर कहाँ जाने त राति त्यस्तो परिहाल्यो भने थाहा छैन, जानिएन बुझिनँ भनेर त हुँदैन। र हामीले चाहिँ त्यो चाहिँ एक आपसमा चाहिँ यहाँ सरसल्लाह छलफलहरू गर्दैछौँ हामी बस्तीसँग।
भनेपछि अब यो बस्तीमा छिर्ने सम्भावना कतिको छ त होला?
बस्तीमा छिर्ने सम्भावना चाहिँ छ। अहिले इन्जिनियर सरहरूसँग, ठेकदार सरहरूसँग हामीले यहाँ छलफल भर्खर मात्रै छलफल भएको छ। बस्तीमा नछिरोस्, बरु जहाँ त्यो ग्राबिङ गरेका ती तार जालीका त्योहरू छन् त्यो चाहिँ स्काभेटरले चाहिँ जुरुक जुरुक उतारेर जहाँ बस्तीमा चाहिँ त्यो पानी आउँछ त्यो आउने ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ त्यो राखिदिनु पऱ्यो, ती तार जालीहरू राखिदिनु पऱ्यो भनेर भनिरहेको छ। हुन्छ, हामी भोलि सक्छौँ त्यहाँ छेकथुन गरिदिन्छौँ भन्नुभएको छ। यहीँ अलि माथि छ भङ्गालो चाहिँ, ठुलो भङ्गालो छ नि त्यो।
काम अहिले भइरहेछ बिहानदेखि।
काम अहिले भइरहेको छ, राति 3 बजेदेखि काम एकदम चालु छ, काम चाहिँ एकदम चालु छ। तर के गर्नु पर्यो भन्दाखेरि विकास गर्दाखेरि जहाँको सुकै बजेट होस्, चाहे केन्द्रको बजेट होस्, चाहे चाहिँ नगरको, चाहे चाहिँ प्रदेशको बजेट होस्, चाहे जहाँसुकै बजेट चाहिँ के गर्नु पर्यो भनेदेखि असार लाग्ने बेलामा काम सुरु गर्नु भएन क्या। यो त असार लाग्ने बेलामा काम सुरु भएको हो नि त। र काम कहिले हुनु पर्यो? मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख काम हुनु पर्यो कि। अब काम चाहिँ बेलामा नभइदिने, असार लाग्ने बेलामा काम सुरु गरिदिने, त्यो काम सुरु गर्दै गर्दा पनि त्यो काम गर्दै गर्दाखेरि त्यो कामलाई पनि प्राथमिकतामा नराखिदिने। राज्यको जुन सिस्टम छ यो सिस्टम चाहिँ खारेज हुनु पर्यो, बेलैमा काम हुनु पर्यो। राज्यको पैसा दोहन त भयो नि, राज्यको पैसामाथि दोहन गर्नु भने त्यो कसो राज्यको भन्छौँ हामी, त्यो त हाम्रै करको पैसा हो नि त। हाम्रो करको पनि अपहेलित, जनतालाई पनि अपहेलित, विकासलाई पनि अपहेलित गर्ने खालका विषयहरू चाहिँ कहिले पनि आउनु हुँदैन। यो तपाईँहरू जस्तो सञ्चारकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूको यो सञ्चार माध्यमबाट चाहिँ सम्बन्धित निकाय, केन्द्र, प्रदेश सबैले थाहा पाउनु पर्यो। बजेटको काम सुरु गर्दाखेरि कतिखेर गर्ने एउटा चाहिँ क्राइटेरिया बनाउनु पर्यो। ठ्याक्कसँगले असार लाग्ने बेलामा, साउन भदौ लाग्ने बेलामा काम सुरु गर्नु भएन भन्ने हाम्रो भनाइ र माग पनि त्यही छ हाम्रो।
भनेपछि यो बेलैमा काम नगर्दाको परिणाम हो यो।
बेलैमा काम नगर्दाको परिणाम हो यो। के भएर चाहिँ जेठबाट काम सुरु गरियो, के भएर चाहिँ वैशाख अन्तिमबाट काम सुरु गरियो त? असारमा त भलबाडी आउँछ भन्ने थाहा छ सबैलाई। के गर्न खोजेको त यो? यसको जवाफ कसले लिने, कसले दिने? यो नेपालमा चाहिँ म चाहिँ के भन्छु भने नि, कि यो कमाउ धन्दै हो कि चाहिँ विकास हो? यो विकास हो भने त यस्तो नहुनुपर्ने। यहाँ जति पनि डिटेली जति पनि क्षति भएका छन् घरहरू, यो सर्दु करिडोरले, राज्यले, प्रदेश सरकारले, केन्द्र सरकारले यो क्षति भएको चिजहरू सबैको क्षति चाहिँ उहाँहरूको अहिले हामी क्षति सबै तयारी गर्छौँ भरे भोलिसम्ममा। यो हाम्रो टोल विकास संस्थाभित्र पर्छ। म सबैको जति क्षति भएको छ यो क्षति चाहिँ परिपूर्ति गरिदिनुपर्छ। यो जति क्षति भएको छ त्यो क्षति चाहिँ उहाँहरूले तिर्दिनुपर्छ। मेरो आग्रह यही छ, मेरो भनाइ यही छ। यदि उहाँहरूको यो क्षति तिरिँदैन भनेदेखि हामीसँग पनि केही विकल्पहरू तयारी गर्नको लागि हामी पनि तयारी गर्दैछौँ।
भनेपछि यहाँ चाहिँ प्रत्यक्ष बाढीबाट प्रभावित कति घर चाहिँ पर्यो होला?
यहाँ तपाईँको यहाँ माथिदेखि तलसम्म अहिलेसम्म मैले डिटेल चाहिँ लिन पाएको छैन, 12-13 घर छ। यो माथिदेखि तलसम्म यहाँनिर क्षति पुर्याइरहेको छ, बाढीले क्षति पुर्याइरहेको छ। र 12-13 घर छन्, ती 12-13 घरमा को कसको चाहिँ बेसी क्षति भएको छ त्यो डिटेल चाहिँ म यहाँ लिन्छु। भरे भोलि 2 दिनभित्रमा यो डिटेलहरू तयारी गर्छु। वर्ष भयो भने आजै म तयारी गर्नको लागि अगाडि बढिराखेको छु। र यो क्षति भएको चिज चाहिँ राज्यले उहाँहरूलाई व्यवस्थापन, गरिब दुखीको एउटा कुखुराको चल्लो मात्रै मऱ्यो भने पनि 500 रुपियाँ 1000 रुपियाँ क्षति भयो नि त, त्यो 1000 रुपियाँ राज्यले तिर्दिनुपर्छ।
भनेपछि पशु पन्छी चौपाए कति जति चाहिँ बगायो होला त बाढीले?
यहाँ अहिले त्यति साह्रो ऊ चाहिँ भएको छैन। हुन चाहिँ भित्रको त्यही लत्ता कपडा, चप्पल, जुत्ता चप्पलहरू, खानपिनहरू, खाद्यान्नहरूलाई मात्रै क्षति गरेको छ। मानवीय क्षति कुनै पनि गाई बाख्रा बस्तु सुँगुरहरूको त्यस्तो क्षति चाहिँ अहिले भएको छैन।
भएको छैन।
भएको छैन।
जे होस् मान्छेको चाहिँ लगाउने वस्त्रहरू र सामान्य खाद्य खानेकुराहरू चाहिँ बगायो।
हजुर, हो हो हो। अब घर अगाडि यत्रो खाल्टो बनाएको छ, यो खाल्टोमा भोलि बच्चा, म यहाँ घरको बच्चा कुनै पनि यो पानीमा डुबेर मऱ्यो भने को जिम्मेदार? राज्य जिम्मेदारी। त बनाइदिनु पऱ्यो नि, बनाइदिनु पऱ्यो होला नि त। किन भन्नुहुन्छ नि, यहाँ हेर्नु चाहिँ भोलि यहाँ मात्र यो बच्चा बाइचान्स घरको ठुलो मान्छे कतै जालान्, घरको सानो बच्चा चाहिँ यहाँ चाहिँ डुबिदियो भने त्यसले गर्दाखेरि यो सबै यो बनाइदिनुपर्छ, यो सबै व्यवस्थापन गरिदिनुपर्छ। यो घर लगायत अरू घरहरू पनि कति छन् हामी तयारी गर्दैछौँ।
माथि अघि यसो क्षति पुऱ्याइराखेको घर हुँदी पनि हामीले सोध्यौँ होइन।
हजुर
अब आज हाम्रो बोनी गरेर खाने जाने ठाउँ, अब जागिर गर्नु जाने ठाउँै अब दिनभरि बिताइयो, अब भरे के गर्ने होला भन्ने कुरो पनि गरिराख्नु भएको थियो कि मासतिर।
हजुर
के कसो छ त, अलिकति उत्पीडित नै छ कि के छ त, कसो छ
होइन त्यहाँ हो, होइन त्यहाँ पनि एकदम अति विपन्न त्यहाँ घरधुरीहरू बस्नु भएको छ। त्यहाँ पनि के भयो भन्दाखेरि नगर प्रहरी, अघि पनि मैले भनेको छु, नगर प्रहरी र चाहिँ हाम्रो 17 नम्बर वडा प्रहरी चौकी डिएसपीहरू सरहरू लागेर चाहिँ, सरी असाई सरहरू लागेर चाहिँ र स्थानीय व्यक्तिहरू लागेर त्यहाँ केही घरहरू अलि हामीले तोडफोड गरेका छौँ। त्यो घरहरू त अब कमसेकम टिनहरू काठपातहरू त जगाउनु पर्यो, त्यो भनेर त्यो चाहिँ हामीले गरेका छौँ। त्यहाँ एकदमसँगले अति विपन्न व्यक्तिहरू घरधुरीहरू हुनुहुन्छ त्यहाँ। त्यहाँको पनि त्यहाँ त्यो ठाउँलाई पनि राज्यले एकदमसँगले प्राथमिकता राख्नुपर्छ। तत्काल चामल, नुन, तेल, भुटुन के छैन त्यो ठाउँको लागि सोधी सोधी खोजी खोजी वडाले स्थानीय सरकारले चाहिँ चाँडोभन्दा चाँडो त्यहाँ उपलब्ध गराउनुपर्छ। किन भन्नुहुन्छ भनेदेखि मान्छे मर्नु मात्रै क्षति होइन, एउटा किचन भत्किनु पनि क्षति हो, एउटा कुखुरा मर्नु पनि क्षति हो, एउटा सुँगुर मर्नु पनि क्षति हो। गरिबको केही नभने मान्छेको एउटा सुँगुर मऱ्यो भनेदेखि उसको सर्वस्वै त्यही हो, र एउटा कुखुरा मऱ्यो भने पनि उसको ठुलो क्षति हो। त्यसले गर्दाखेरि साना साना अति गरिब दुखीहरूका साना साना चिजलाई पनि राज्यले प्राथमिकतामा राख्नुपर्छ। भएन भनेदेखि हामीलाई बस्तीवासीसँग एउटा सम्झौता नगरिकन, बस्तीवासीसँग राय सल्लाह नलिकन, बस्तीवासीसँग छलफल नगरिकन, सरसल्लाह नगरिकन एक्कासी यो बालुवाको थुप्रो उठाएर सर्दु करिडोर सम्पन्न हुन्छ भनेर म भन्दिनँ। किन भन्नुहुन्छ भने यो गलत हो, काम गराइने गलत हो भन्छु म।
भनेपछि तपाईँको बुझाइमा जति पनि गर्नुपर्ने सर्दु करिडोरले चाहिँ नियमपूर्वक काम नगर्दाखेरि यो चाहिँ क्षति।
होइन नियम, होइन त्यो नियमपूर्वक गरेको भए यस्तो हुन्छ। यो राज्यको पैसा दोहन, जनताको पसिनाबाट उठेको करको दोहन हो। यस्तो दोहन हुनु हुँदैन। पहिले पनि भएको छ, पहिले यस्तै उठाएको थियो, सबै लेभल बनाइदिएको सर्दु करिडोरले, फेरि यस्तै थुप्रो उठाइरहेछ। अब यो थुप्रो त अहिले तपाईँहरू माथि जानु होला, यस्तै थुप्रो मलाई देखाउनुहोस् तपाईँहरू, जहाँ जहाँ तार जाली लागेको छ त्यहाँ चाहिँ रोकिएको छ, यस्तै थुप्रो माथिसम्म पुर्यायो। त्यो थुप्रो लगाउने पैसा कहाँबाट आयो? फ्रीमा त लगाएको होइन होला, कसैले व्यक्तिगत लगाएको होइन, राज्यकै हिसाब किताब दिनुपर्ने होला, त्यहाँनिर राज्यकै पैसा होला नि त, त्यो त हिसाब किताब त होला। तर यसरी दोहन चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो भनाइ, हाम्रो बुझाइ र हामी बस्तीवासीहरूको सल्लाह सुझाव हो।
हेलो भाइ, हेलो।
के छ होइन, तपाईँले भन्नुपर्ने कुराहरू छ भने अन्त्यमा।
मैले भन्नुपर्ने कुराहरू के छ भनेदेखि सबैभन्दा पहिले यो बस्तीमा जति क्षति भएको छ, यहाँनिर चाहिँ यहाँको क्षतिको विवरण अनुसार सबै यहाँको क्षतिको लागि के गर्न सकिन्छ वडाबाट र स्थानीय सरकारबाट, प्रदेश सरकारबाट, करिडोरबाट कहाँ कहाँ कुन कुन डोरहरू मिलेर हुन्छ, बस्तीवासीलाई सबैभन्दा पहिले क्षतिको लागि क्षति भएको ठाउँको विवरण लिएर त्यो विवरण अनुसार उहाँहरूले चाहिँ केही सहयोग गरिदिनुहुन्छ भन्ने बस्तीवासीको अपेक्षा छ। उहाँहरूसँग हामीसँग भएको छलफल अनुसार र हामीले पनि त्यही अपेक्षा राखेका छौँ। र म के सल्लाह सुझाव दिन चाहेँ भनेदेखि तपाईँहरू सञ्चार माध्यम मार्फतबाट, तपाईँहरूको चाहिँ यो च्यानल मार्फतबाट देश तथा विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले पनि कमेन्ट गर्दै गर्दाखेरि नेपाल सरकारलाई पनि सुझाव दिनुहोला। जस्तै असार लाग्ने बेलामा, साउन लाग्ने बेलामा कुनै पनि सरकारी कामहरू बन्नको लागि ती योजनाहरू तयारी नहुन्। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखभरि काम गरिउन्, पुसबाट सुरु भएर र ठ्याक्क वैशाख लागेपछि सबै काम बन्द हुन् भन्न चाहन्छु। र त्यो पनि सल्लाह सुझाव सबैले कमेन्ट बक्समा दिनु पर्यो र नेपाली नागरिकले पनि सरकारलाई, प्रदेश सरकारलाई, केन्द्र सरकारलाई पनि दबाब दिनु पर्यो। किनभने काम कतिखेर सुरु गर्ने, बर्खा लाग्ने बेलामा, भलबाढी आउने बेलामा सुरु गर्नुपर्ने हो कि हिउँदमा गर्नुपर्ने हो, यो यतातिर किन सरकारको ध्यान जाँदैन? यो विषय चाहिँ हाम्रो तर्फबाट गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र हाम्रो नेपाली नागरिकको चित्त बुझ्ने तरिकाको जवाब केन्द्रले र प्रदेशले दिनुपर्छ भन्ने आशा र विश्वास गर्दै तपाईँहरूको च्यानललाई पनि कमेन्ट गरिदिनको लागि, सब्सक्राइब गरिदिनको लागि र राम्रो सरसल्लाह गरिदिनुहुन्छ भन्ने आशा र अपेक्षा लिँदै यहाँहरूबाट म बिदा लिने अनुमति चाहेँ। हवस्, धन्यवाद, नमस्ते।
हुन्छ हजुर, हस् हस्।